हेलो, नमस्ते। म यति बेला रेकर्डिङ स्टुडियोमा छु। तपाईँ सम्पूर्ण आदरणीय मेरा प्यारा दर्शक श्रोताहरू, मेरो गीत सङ्गीतलाई माया गर्नुहुने तपाईँ सम्पूर्णलाई फेरि पनि नमस्कार छ। म पुस्कल शर्मा। हुन त म यसरी लाइभ भिडियोमा कहिल्यै पनि आउने गरेको थिइनँ, पहिलो पटक यसरी लाइभ आउँदैछु। खासमा त्यो पनि विशेष कारणवश हो। म जापानको टोकियो सहरमा जुन एउटा बृहत सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ, रङ्गीन साँझ 2017 मे 4 तारिकको दिन, जहाँ म आउँदैछु, त्यसको लागि मैले तपाईँ सम्पूर्णलाई एउटा सन्देश दिन खोजेको हुँ। सम्पूर्ण आयोजक परिवारप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सायद मसँग अथवा हाम्रो टिमसँग रिसाउनु भएको होला, टाइम नमिलेर एकदमै म व्यस्त भएको कारणले गर्दाखेरि मैले उहाँसँग कन्ट्याक्टमा रहिरहन नपाएको अवस्था पनि हो। मसँग चाहिँ चर्चित गायिका ज्योति मगर र डान्सर स्मृति तिमल्सिना गुरुआमासँगै आउँदै हुनुहुन्छ। सम्पूर्ण जापानमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो गीत सङ्गीत प्रेमी हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई त्यो प्रोग्रामको लागि निम्ता गर्न चाहन्छु। आइदिनुहोला। रङ्गीन साँझ 2017 मे 4 तारिकको दिन टोकियोमा हुँदैछ। जीवनजी, मुक्तिजी जो अर्गनाइजरहरू हुनुहुन्छ, उहाँ धेरै साथीहरू हुनुहुन्छ, दिनेश गुरुङजी, सम्पूर्णलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। माफ गर्नुहोला, म एकदमै व्यस्त भएर म यसरी आउन सकिनँ। हुन त म फेसबुक लाइभ कहिले पनि गर्दिनँ, गरेको छैन। यो फर्स्ट टाइम मैले बाध्य भएर यो जानकारी गराएँ। म व्यस्त छु, बिजी छु। सम्पूर्ण मलाई हाई हेलो नमस्कार भन्नुहुने सम्पूर्ण फेसबुक फ्रेन्डहरू सबैलाई नमस्कार हेलो हाई भन्न चाहन्छु। जसरी हुन्छ मेरो यो सन्देशलाई तपाईँ सम्पूर्णले पुर्याइदिनुहुनेछ। सुन्नुहुने चाहिँ नजिक पाइ मिल्दो जुल्दो होइन, ड्युटी नगरिकन पनि एक दिन बिदा लिएर आइदिनु होला भन्न चाहन्छु। सम्पूर्णलाई म जापानको टोकियोमा भेट्ने तयारी गर्दैछु। यही मे 4 तारिकको दिन हाम्रो रङ्गीन साँझ मा प्रोग्राम हुँदैछ, रङ्गीन साँझ हुँदैछ। सम्पूर्ण साथीहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। नमस्कार, हेलो हाई भन्दै हुनुहुन्छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। जीवनजी, मुक्तिजी, दिनेशजी, I'm very sorry, मैले तपाईँहरूसँग धेरै नजिक भएर यसरी कुराकानी गर्नै पाइनँ। म एकदमै सुटिङमा व्यस्त छु, गीत गाउनमा व्यस्त छु, प्रोग्राममा व्यस्त छु। के गरौँ, एउटा गायक कलाकार सबैतिर व्यस्त भएपछि गाह्रो पनि हुँदो रहेछ। मन नदुखाउनु होला, हृदयदेखि भन्न चाहन्छु, यही भन्न चाहन्छु। सम्पूर्ण साथीहरू जसले मलाई लाइभ हेर्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ, कमेन्ट गर्नुभएको छ, सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यति भन्दै म बिदा पनि चाहेँ। सम्पूर्णलाई रङ्गीन साँझ 2017 मे 4 तारिकको दिन टोकियोको, जुन जापानको टोकियो सहरमा सबैलाई स्वागत छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो फ्यानहरू, मेरा शुभचिन्तकहरू, सबै मलाई माया गर्ने तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धन्यवाद छ।